कुनै पनि देशको राष्ट्रियता, कुनै पनि देशको स्वाधीनता र कुनै पनि देशका नियम कानुन, कुनै पनि राष्ट्र भौगोलिक रूपमा सानो हुन सक्ला, भौगोलिक दृष्टिकोणले उसको क्षेत्रफल सानो हुन सक्ला, तर यी विषयहरू हरेक देशका लागि ठूला हुन्छन् र कुनै पनि देशले अन्तर्राष्ट्रिय रूपमा आफ्नो सम्बन्ध, आफ्नो क्षमतालाई त्यही हिसाबले कायम गरिराख्नुपर्छ। पछिल्लो समय अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन, कम्प्याक्ट पनि भनिन्छ, एमसीसी आइसकेपछि देशमा धेरै उछालहरू आएका छन्, हरेकले हरेक ढङ्गले टिप्पणी गरिरहेका छन्। तर आजको दिनमा दुई शक्तिशाली देशको बीचमा रहेको नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय कानुनका विषयमा चाहिँ कसरी आफ्नो सम्बन्धलाई स्थिर राख्न सक्दछ, सबैसँग दौत्य सम्बन्ध कसरी कायम गर्न सक्दछ, आज हामी यिनै विषयमा छोटो कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
तपाईँले सुनिराख्नु भएको छ, यति बेला चाहिँ अमेरिकी परियोजना एमसीसी लागू भइसके पश्चात त्यसभित्रका धेरै अङ्गहरू, पछिल्लो समय आयो एसपीपी, यी विषयमा धेरै कुराहरू उठिरहेका छन्। तर आज हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियतालाई बचाउनका निम्ति यी कुराहरूलाई चाहिँ कसरी डिफेन्स गर्न सक्नुपर्छ नेपालले? सुरुमा
अब यसमा दुई तिनवटा कुरा अघि यहाँले प्रारम्भमा भन्नुभयो जस्तो अहिलेको यो एउटा आधुनिक समयमा देशको भूगोलहरू सानो ठुलो हुनसक्छ, आर्थिक क्षमता सानो ठुलो हुनसक्छ, अरू सामरिक कुराहरूमा केही कम बेसी हुनसक्छ, तर फेरि पनि सार्वभौमिकता चाहिँ समान हुन्छ भन्ने नै मान्यता हो। अब त्यही अन्तर्राष्ट्रिय कानुनको मान्यताको आधारमा चाहिँ देशहरू अस्तित्वमा रहेका हुन्, होइन भने त ठुलो शक्तिशालीले सानालाई मिच्दै खाँदै गर्दा पनि हुने हो, एउटा कुरा यो। अब दोस्रो कुरा, अझ साना भनेका देशमा पनि अब नेपाल जस्तो मुलुकको लागि चाहिँ यो विषय झन् बढी संवेदनशील हुन्छ, किनभने हाम्रो यहाँले जियो पोलिटिक्स यहाँले हेर्नु हो भने चाहिँ त्यो भू राजनीति अन्य देशहरूको भन्दा नितान्त पृथक छ। अब एक त हामी यो क्षेत्रमा पनि दुईवटा धेरै ठुला राष्ट्रको हामी बिचमा छौँ, एकातिर चीन छ, एकातिर भारत छ। अबको समयमा अथवा आउने समयहरूमा चाहिँ एउटा विश्व शक्तिमान राष्ट्रको रूपमा चाहिँ यी दुईटा देश अगाडि उदाउँदै गरेको चाहिँ देखिन्छ। अब उनीहरूको स्वार्थ पनि स्वाभाविक रूपमा यो क्षेत्रको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ र अरू हामी जस्तै हैसियतका साना मुलुकहरू पनि यो क्षेत्रमा चाहिँ छन्। अब पश्चिमाहरू कुरा गर्दाखेरि अब युरोपको एउटा कुरा होला, युरोपभित्रै पनि धेरै खालका भेरिएसनहरू छ त्यहाँ, अब अमेरिकाको खालको कुराहरू होला। अब यो सायद यो सबै चिजहरू बुझेर नै हुनसक्छ जति बेलादेखि यो मुलुकलाई एकीकरण गरियो, खास गरी पृथ्वीनारायण शाहले, अब त्यो बेलादेखि नै यहाँले हेर्नु हो भने चाहिँ हाम्रा पूर्वजहरूले नेपालको लागि सम्पूर्ण रूपमा फिट हुने एउटा परराष्ट्र नीति उनीहरूले अवलम्बन गरे। त्यो भनेको हामी कोही पनि राष्ट्रप्रति संलग्न भएर कुनै ग्रुपमा कुनै शक्ति क्याम्पमा चाहिँ देखेर हामीले हाम्रो अस्तित्व, हाम्रो स्वार्थलाई रक्षा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि असंलग्नता नै हाम्रो परराष्ट्र नीतिको सबभन्दा महत्त्वपूर्ण कुरो हो भन्ने कुरालाई त्यति बेलादेखि स्वीकारियो र पछिका हाम्रा अग्रजहरूले पनि त्यसलाई मान्ने साइडमा लाग्छ। नेपालको लागि चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण एउटा नीति थियो, त्यसमा सायद दुई मत हुँदैन थियो होला। तर दुर्भाग्य के भइदियो भने कि अब जुन व्यवस्थाको लागि तपाईँ हामी लड्यौँ ती व्यवस्थाका नै सञ्चालकहरू राज्य व्यवस्थामा आइसकेपछि उनीहरूले एकपछि अर्को यो नीतिहरू खण्डन गर्दै उनीहरूले गए। र पछिल्लो समयमा यहाँले भन्नुभयो जस्तो अब देखिने गरी नै अब एकदमै ख्याल गर्नुमा दुईटा ठुला छिमेकीलाई नै हामीले कसरी सन्तुलन गर्ने भन्ने हाम्रो चुनौती यही छ, भारत र चीनलाई। त्योभन्दा पर सात समुद्रको एउटा मुलुक अमेरिकासँग देखिने गरी नै टिल्टेड हुने एमसीसी प्रोजेक्टको यहाँले कुरा गर्नुभयो, त्यो कम्प्याक्ट पनि त्यसमा जोडिन्छ। अब अहिले गर्दा गर्दा त उसँग एउटा त्यो सैन्य पार्टनरसिप कुराहरू पनि यसमा आयो भन्दाखेरि यी चिज मलाई यहाँले सोध्नुहुन्छ भने हाम्रो लागि चाहिँ अत्यन्त अहितकर हुन्, हानिकारक हुन् र यसले भोलि मुलुकको एउटा सन्तुलनमा र खास गरी दुईटा छिमेकी जुन छन् नेपालमा उनीहरूको प्रेजेन्समा हेर्दाखेरि चाहिँ यो भोलि नेपालको लागि घातक हुने भएको कारणले गर्दाखेरि यसमा कुनै पनि दूरदर्शिता, संवेदनशीलता चाहिँ हाम्रो नेताहरूले ल्याएको देखिएन अहिले।
जस्तो अब एसपीपीको विषयमा पछिल्लो समय धेरै बहसहरू पनि चलिरहेका छन्। यद्यपि सरकारले चाहिँ अब यसमा सम्झौता हुँदैन, नेपाल कुनै पनि सैन्य गठबन्धनमा जान सक्दैन, नेपालले कुनै पनि देशको सैन्य परेड खेल्न आवश्यक पनि छैन, अमेरिकाको भूराजनैतिक अवस्था र नेपालको भूराजनैतिक अवस्था भौगोलिक बनावट नै फरक छ, तर यो आउन नपर्ने हो, यो कुरा आयो। तर यहाँ कतिको विश्वस्त हुनुहुन्छ यो राष्ट्रका निम्ति, यो राष्ट्रका सञ्चालकहरूले चाहिँ बाहिर बोलेका कुराहरू भित्रबाट लागू गर्लान्?
उनीहरूको मलाई लाग्छ देखिएको एउटा विडम्बना नै त्यही हो कि बाहिर पब्लिक कन्जप्सनको लागि एउटा कुरा बोल्ने, जहिले त चुनावको पनि अब मुखमा हामी सङ्घारमा भए हुनाले अब त्यस्तो खालको कुराहरू गर्ने, भित्र आफै गर्ने चाहिँ देखियो। अब पहिलो कुरा त राज्यमा वा सरकारको अवधारणा हामीले हेर्नु हो भने चाहिँ सरकारहरू फेरबदल हुने, परिवर्तन हुने, निर्वाचनहरू हुने यो डेमोक्रेसीको स्वाभाविक प्रक्रिया हो। तर हामी कहाँ के देखियो त भन्दा सरकार परिवर्तनसँगै, प्रधानमन्त्री परिवर्तनसँगै, मन्त्रालयको मन्त्री परिवर्तनसँगै त्यो अघिल्लो पटक वा मुलुकले अवलम्बन गरेका नीतिहरू नै परिवर्तन हुन थाल्यो। त्यो सबभन्दा दुःखद कुरा हो। कतिपय राज्यका नीतिहरू त स्थायी हुन्छ, समयअनुसार तपाईँ राज्यका कार्यक्रमहरूलाई बदल्न सक्नुहुन्छ, त्यसलाई समय सापेक्ष बनाउन सक्नुहुन्छ। तर राज्यको मूल नीति, राज्यको सुरक्षाको नीतिहरू होला, परराष्ट्र नीतिहरू होला, अरू राष्ट्रिय हितका सरकारहरूमा चाहिँ त्यो दिनदिनै परिवर्तन भइराख्नुपर्ने, सरकारहरू परिवर्तनसँग त्यो पनि परिवर्तन हुने, प्रधानमन्त्रीसँग त्यो पनि परिवर्तन हुने भन्ने कुरा चाहिँ हुँदैन। अब हामी कहाँ त्यही देख्छौँ। तपाईँ हेर्नु जस्तो बाहिर कुरा आयो नि त, जति बेला अब सुशील कोइराला केही दिन हुनुहुन्थ्यो भन्ने कुरा आयो, त्यसपछि केपी ओली उनी आए। अब त्यो समयमा चाहिँ नेपाली सेनाले राजेन्द्र छेत्री जुन हुनुहुन्थ्यो त्यति बेला प्रधान सेनापति, उहाँले चाहिँ पत्राचार गरेको भन्ने कुरा आयो। यसमा पनि फरक फरक छ। पहिले चाहिँ केही पनि गरेको छैन भन्ने कुरा आयो, अमेरिकी नेपाल स्थित दूतावासको पनि केही पनि छैन भन्ने खालको उसले सानो आफ्नो ट्विट मार्फत गरेको थियो, अनि पछि चाहिँ पठाएको यस्तो गरेको भन्ने कुराहरू आयो।
अब विषय छरपष्ट भइसकेपछि सबैले स्वीकारे।
अब यो जेसुकै भए पनि यसको सारा सम्पूर्ण जिम्मा चाहिँ सरकारले लिने हो, राजनीतिक प्रणालीले लिने हो। अब नेपालको अवधारणा, कानुन र संविधानको अवधारणामा सेक्युरिटी एजेन्सीहरू, चाहे त्यो नेपाली सेना होस् वा अरू कुनै सेक्युरिटी एजेन्सी होस्, उनीहरू सिभिलियन गभर्मेन्टको मातहतमा भएको चाहिँ मानिन्छ। एउटा खुसी कुरा के आयो भने कि कुरा बाहिर आइसकेपछि अहिलेका प्रधान सेनापतिले ठाडै त्यसलाई अस्वीकार गर्नुभयो। हामीले खालि त्यो हिजोको प्रसङ्गमा भूकम्प पछिको समयलाई त्यहाँ इङ्गित गरेको भए पनि यदि त्यो अमेरिकी सेनासँगको पार्टनरसिपको कुराहरू हो भने त्यो हामीले स्वीकारेको छैन, हामी गर्दैनौँ भनेर सेनाले आफ्नो पोजिसन क्लियर गर्यो। यो सुखद मान्छु म यसलाई। अब नेपाल राज्य अर्थात् सरकारले प्रतिनिधित्व गर्छ नेपाल राज्यको, उनीहरूले पनि यही रूपमा चाहिँ मलाई लाग्छ यो कुराहरू अगाडि उनीहरूले बढाउनुपर्छ। अब यो कन्टेक्समा त्यसलाई स्वीकार्ने भन्ने त्यो कुरै भएन, यो कन्टेक्समा मात्रै होइन, कहिले पनि त्यो स्वीकार्न सक्ने नेपालको अवस्था रहँदैन, हामीले स्वीकार्नु पनि हुँदैन। अब यही मौकामा लाग्छ एउटा सानो औपचारिक पत्र यदि त्यहाँ कोही पठाएको छन् भने पनि अब सबै बाहिर आएका कुराहरू यथार्थ के हुन् त्यो भोलि समितिले छानबिन गर्ने, बुझ्ने, मगाउने भन्ने भन्ने छ पार्लियामेन्ट्री कमिटीले। त जेसुकै भए पनि मलाई लाग्छ यसलाई उनीहरूले क्लियर गर्दैन, हामी कहिले पनि थिएनौँ, छैनौँ र हुने छैनौँ, र हाम्रो नीति असंलग्नता नै हो भन्ने कुरा सरकारले क्लियर गर्यो भने त्यो ठिक होला जस्तो लाग्छ मलाई।
अन्तिममा भीमार्जुनजी, जस्तो पछिल्लो समय चाहिँ मुलुकका कानुनहरूलाई बरखिलाफ, कानुनको बरखिलाफ कतिपय कानुनहरूलाई तोडमोड गरेर मुलुकको सार्वभौम सत्तामाथि नै प्रहार भइरहेका केही विषयहरू छन्, जुन नेपालले पहिलो पटक एमसीसी प्रोजेक्टलाई जसरी स्वीकार गर्यो, त्यसमा आफूले नजिकबाट हेरिराख्नुपर्ने, चनाखो बनिराख्नुपर्ने यो अवस्था हुँदाहुँदै एकपछि अर्को प्रक्रियाहरू आउँदाखेरि भोलि हामीले अन्य देशहरूबाट लिने सहयोगमा पनि कहीँ कतै अप्ठ्यारो पर्छ कि अरू देशले पनि अमेरिकाले गरेको जस्तै भोलि त्यो व्यवहार देखाउन सक्छ कि भन्नेमा कतिको चिन्ता छ?
अनि चिन्ता त किन नहुनु भन्ने पहिलो कुरा त अब हामीले बुझ्नु पर्यो, अब यो धेरै ठुला वा महाशक्ति राष्ट्रहरूको चासोको यो ठाउँ भयो, खास गरी भारत र चीनले गर्दाखेरि। अब भोलि अमेरिकाले आफ्नो प्रभाव यहाँ बढाउन थाल्यो भने त्यसमा अब चीन मौन भएर बस्ने भन्ने कुरै भएन, इभन भारत पनि मौन भएर बस्ने भन्ने कुरै भएन। मलाई लाग्छ दुईवटा छिमेकीले पनि बुझ्नु पर्यो, खास गरी यो अब डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दाखेरि चीन र भारत र अमेरिकाको बढी दोस्ती हुने, चीनसँग कम हुने भन्ने कुरा हुँदैन, उनीहरूको आफ्नो स्वार्थ हुन्छ। नेपालमा खास गरी पश्चिमा शक्तिहरू अमेरिकाहरूले गर्ने कुनै पनि गतिविधिको प्रत्यक्ष प्रभाव भनेको त्यो भारत र चीनलाई बराबर पर्छ, थोरै डिग्रीमा तलमाथि भए पनि यसको प्रभाव उति नै हो। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो क्षेत्रका सबै देशहरू दुईटा छिमेकी पनि चलाएको हुनु पर्यो र नेपालले त जबरजस्त रूपमा उसले अँगाल्ने नीति र उसले भन्ने कुरा र गर्ने कुरा दुइटै के हो त भन्दा हामी त्यो कुनै पनि महाशक्ति राष्ट्रको पृष्ठको भएर हाम्रो स्वार्थ बच्दै बच्दैन। र हामीले पश्चिमाहरूलाई, अमेरिकनहरू जोसुकै हुन् तिनलाई नेपालमा नेपालको संवेदनशीलतामाथि, नेपालको सुरक्षामाथि, नेपालको राष्ट्रिय अखण्डतामाथि खेल्न दिने त्यो ठाउँ गर्ने कुरै हुँदैन। त्यो हामीले गल्ती गऱ्यौँ भने मेरो विचारमा भोलि नेपालको लागि धेरै ठुलो दुर्भाग्य हुन्छ। अब हामी त जसोतसो अब यो यसै गरी जीवन काटौँला, तर आउने सन्ततिको लागि चाहिँ मलाई लाग्छ के दिए त हिजोका हाम्रा पुर्खाहरूले भनेर सोद्धाखेरि चाहिँ धेरै ठुलो एउटा पश्चातापमा हामी जानुपर्ने अवस्था आउन सक्छ। अब एमसिसी उनीहरूले पारित गरिसके, त्यसको सर्टन अवधि तोकेको छ, त्यो अवधिमा अब उनीहरूले गर्नुपर्ने काम गरेर त्यसलाई बन्द विदा गरिदिनुपर्छ। तर अमेरिकाहरूको नीति यहाँले हेर्नु भने त्यसो देखिँदैन, अरू सानो सानो कुराहरूबाट भित्र, किनभने उसको सबभन्दा ठुलो टार्गेट भनेको अहिले चाहिँ चीन हो र सँगसँगै भारत पनि हो। उसले भारतलाई व्यक्त नगरे पनि दुवै मुलुक उसको लागि टार्गेट हुन्छ महाशक्तिको राष्ट्रको हिसाबले। अब त्यो चिजको एउटा खेल मैदान हामीले यसलाई बन्न दिनु हुँदैन, भारतको पनि दिनु हुँदैन, चीनको पनि दिनु हुँदैन, अमेरिकाको पनि दिनु नदिनुपर्ने भावनाले अबका शासकहरू यसमा चाहिँ अलिक सिरियस हुनु पर्यो। उनीहरू खालि अब तिनीहरूसँग हाई हेलो गरेको भरमा, एक दुई कप चिया खाएको भरमा चाहिँ प्रभावित हुने भन्ने कुरा हुँदैन। राष्ट्रको नीति, राष्ट्रको वैदेशिक नीति भनेको त्यसमा अलि अलि अडिग भएर बस्नुपर्छ। र अब यो अहिले खास गरी पछिल्लो समयमा देखेको यो सैनिक पार्टनरसिपको कुरालाई त ठाडै हामीले अस्वीकार गर्ने हो, यसमा कुनै हामीसँग ठाउँ छैन। अब एमसिसी उनीहरूले सदनले गरे, त्यो दुर्भाग्य हो नेपालको लागि। तर अब त्यसबाट पनि बच्नको लागि त्यसपछिका कुनै पनि परियोजनामा चाहिँ नेपालले आफूलाई सामेल गरेन भने मेरो विचारमा उनीहरू पनि त्यसको अवधि समाप्त भइसकेपछि अब यहाँ हुँदो रहेनछ भनेर बाँकी उसमा अलि अलि कम चासो दिनेतिर उनीहरू जान सक्छन्। त्यो दुईवटा छिमेकीलाई पनि हामीले आश्वस्त पार्नुपर्छ, किनभने कतिपय कुरा हाम्रा मात्रै नितान्त निजी अथवा हाम्रो राष्ट्रको लागि मात्रै स्वार्थका विषयहरू छन् भने कतिपय चीन, भारत र यो क्षेत्रसँग जोडिएका विषयहरू पनि छन्। त्यसैले अरू देशसँग जोडिएकोमा उनीहरूको पनि हामीले सहयोग दिनुपर्छ। खास गरी भारत र चीन हामीलाई सबैभन्दा महत्त्वपूर्ण हुन्छ छिमेकी हिसाबले, उनीहरूलाई चिडाएर कुनै काम गर्ने भन्ने कुरा यहाँ हुँदैन। तर हाम्रो स्वार्थ चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुने भएको कारणले गर्दा त्यसमा हामी चाहिँ एक बन्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।